राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङको पूर्व पश्चिम राजमार्गमा कडाई, विश्व प्रेस स्वतन्त्रता दिवस डिजिटल संवाद छलफल गरी मनाइयो। दाङका कारागार भित्रै क्वारेन्टाइन कैदी बन्दीसँग आफन्तको भेटघाट रोक। दाङको नयाँ प्रहरी प्रमुखको रूपमा चन्दा आउँदै र 15 वर्षीय बालिका बलात्कारको आरोपमा एक व्यक्ति पक्राउ। नेपालमा थप एकजनामा कोरोना संक्रमण, संक्रमितको संख्या 60 पुग्यो। दाङको देउखुरी पूर्व पश्चिम महेन्द्र राजमार्गसँग सटेको छ। अन्यत्रभन्दा यस क्षेत्रमा दैनिक सयौं गाडीबाट मानिसहरू यात्रा गरिरहेका हुन्छन्। प्रदेश नम्बर 5 अन्तर्गतका रूपन्देही र बाँके जिल्लामा कोरोना संक्रमित भेटिएपछि दाङको देउखुरी पनि कोरोनाको जोखिममा छ। यसप्रति देउखुरी उद्योग वाणिज्य सङ्घले गम्भीर चासो लिएको छ। दाङको देउखुरी कोरोनाको जोखिममा रहेको भन्दै वाणिज्य सङ्घका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले उच्च सतर्कताका लागि जिल्ला प्रशासन कार्यालय दाङको ध्यानाकर्षण गराएका छन्। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई भेट्न अध्यक्ष श्रेष्ठ आइतबार कार्यालयमै पुगेका हुन्। प्रजिअ रिजाललाई भेट्न पुगेका अध्यक्ष श्रेष्ठले दाङ देउखुरीको पूर्वी सिमाना धानखोला र पश्चिमको शिवखोला नाकामा कडाई गर्न प्रस्ताव राखे। समग्र जिल्लालाई बचाउन अध्यक्ष श्रेष्ठको प्रस्तावमा गम्भीर बन्दै प्रजिअ रिजालले जिल्लाको पूर्व पश्चिम दुई नाकामा तत्काल थप सुरक्षाकर्मी खटाए। अति आवश्यक ढुवानी बाहेकका गाडी वा यात्रीहरूलाई फर्काउने उनले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग भएर आउने व्यक्ति र सवारी साधनलाई कडाई गर्ने अनि सवारी पास समेत रोकिने उनको भनाइ छ। प्रशासनले कोरोना संक्रमणलाई जिल्ला प्रवेश गर्न नदिने प्रयासमा आफूलाई सक्रिय रूपमा स्थापित गर्ने सिडिओ रिजालले स्पष्ट पारे। उनले सवारी पास पनि करिब करिब रोकेको जानकारी दिएका छन्। आइतबार विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि भय र पक्षधरता मुक्त पत्रकारिता भन्ने नाराका साथ मनाइएको छ। विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस सन् 1993मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा मे 3 का दिन मनाउन थालिएको हो। यस वर्षको विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस कोरोनाका कारण विगतका जस्तो भौतिक रूपमा सहभागी भई कार्यक्रम गर्ने अवस्था भने छैन। तैपनि डिजिटल संवाद, छलफल तथा सञ्चार माध्यममा सामग्री प्रकाशन प्रसारण मार्फत दिवस मनाइएको छ। यसै सन्दर्भमा पारी नेपाल पत्रकार महासङ्घले दिउँसो 1 बजे विशेष डिजिटल संवाद कार्यक्रम गरेको छ। सो कार्यक्रम मार्फत दक्षिण एसियाको प्रेस स्वतन्त्रताका अवस्थाबारे अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ IFJ को अनुगमन प्रतिवेदन सार्वजनिक गरेको महासङ्घले जनाएको छ। महासङ्घका अनुसार 2076 सालमा प्रेस स्वतन्त्रता हन्नका 60वटा घटना भएका छन्। घटनामा 94 पत्रकार तथा 3वटा सञ्चार संस्था पीडित भएको महासङ्घले जनाएको छ। यसैबीच प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सत्य र तथ्यमा टेकेर जिम्मेवारी बोधका साथ पत्रकारिता गर्न आवश्यक रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले यस्तो बताउनु भएको हो। विविधतायुक्त समाजलाई एकताबद्ध बनाउन र स्थिरता तथा जिम्मेवारी बोधका साथ गरिने पत्रकारिताबाट मात्र सम्भव भएको उनको भनाइ छ। नेपालको संविधानले स्वतन्त्र प्रेसलाई प्रस्तावमै उल्लेख गरी प्रेस स्वतन्त्रताको मूल्य र मान्यतालाई थपित गरेको भन्दै उहाँले प्रेसलाई भयमुक्त भई काम गर्न वातावरण गराउन प्रदेश सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। पत्रकारको अभिवृद्धि र सञ्चार संस्थाको सबलीकरणका लागि सरकार गम्भीर भएको समेत उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी प्रमुख एसपीको रूपमा गणेश चन्द आउने भएका छन्। प्रदेश 5 को ट्राफिक प्रहरी प्रमुख समेत भइसकेका चन्द दाङको नयाँ प्रहरी प्रमुखको रूपमा आउन लागेका हुन्। दाङका प्रहरी प्रमुख जनक भट्टराई हालै मात्र एसएसबीमा बढुवा भएर प्रहरी प्रधान कार्यालयको तालिम केन्द्रमा पदस्थापन भएपछि भट्टराईको ठाउँमा नयाँ प्रहरी प्रमुखको रूपमा चन्द आउन लागेका हुन्। राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया निवासी राप्ती उद्योग वाणिज्य सङ्घ भालुबाङका कोषाध्यक्ष श्रीधर खत्रीले आफ्नो 34औं जन्मदिन फरक तरिकाले मनाएका छन्। खत्रीले आइतबार राप्ती गाउँपालिका 8 पिपरीमा रहेको नीलसागर सेवा आश्रमलाई खाद्य तथा तरकारी सामग्री दिएर आफ्नो जन्मदिन मनाएका हुन्। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र लकडाउनले आश्रमलाई समस्या बनाएको भन्दै दाङ जिल्लालाई सडक आश्रित सहयोगापेक्षी मानवरहित बनाउने ऐतिहासिक महाअभियानमा सेवाश्रमका लागि 50 केजी चामल, 5 केजी दाल, 3 लिटर तेल, 2 केजी नुन, 12 केजी तरकारी र 2 दर्जन नुहाउने साबुन प्रदान गरेका छन्। खाद्य सामग्री प्रदान गर्दै खत्रीले जन्मदिन मनाउने नाममा फाल्तु खर्च गर्नुभन्दा दिनदुखीको सेवामा सहयोग गर्न पाउनु खुसीको भएको बताए। साथै उनले आफूले जन्मदिन पहिलो पटक मनाएको पनि बताए। यसैबीच आश्रमका अध्यक्ष प्रकाश विष्टले जन्मदिनमा आश्रमलाई सहयोग गरेकोमा धन्यवाद दिएका थिए। दाङका दुईवटा कारागारमा लकडाउन लागू भएपछि कैदी बन्दीसँग आफन्तको भेटघाट बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै कारागार प्रशासनले कैदी बन्दीसँग आफन्तको भेटघाटलाई बन्द गरेको हो। घोराई कारागारले सातामा आइतबार, मंगलबार र बिहिबार बिहान 11 देखि 4 बजेसम्म कैदीबन्दीका लागि भेटघाट गर्ने समय तोकेको थियो। तर चैत्र 11 गतेदेखि कैदीबन्दीसँगको भेटघाट बन्द गरिएको र कारागारका जेलर विष्णुप्रसाद पाण्डेले जानकारी दिए। घोराई कारागारमा अहिले 285 जना कैदीबन्दी रहेका छन्। उता तुलसीपुर कारागारले पनि कैदीबन्दीलाई कसैसँग भेटघाट गर्न दिएको छैन। कोरोनाको संक्रमणलाई ख्याल गर्दै लकडाउन सुरु भएदेखि नै कारागारमा भेटघाट बन्द गरिएको जेलर युवराज परियारले जानकारी दिएका छन्। दाङका 3 साहसी युवाहरूले प्युठानको शर्मारानी गाउँपालिका 3 हंसपुर अर्थात् साबिकको हंसपुर गाविसका नागरिकहरूलाई खाद्यान्न सहयोग गरेका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका लामो समयदेखि कर्मथलो बनाएर बसोबास गर्ने साबिक हंसपुर गाविसमा जन्मिएका र हाल भालुबाङ पुलचोक बजारलाई नै कर्मथलो बनाएर बस्दै आएका युवा समाजसेवी तथा बुद्धिजीवी भीमबहादुर मरासैनी हंसपुरको 20,000 जन्मथलो हंसपुर हाल कर्मथलो राप्ती गाउँपालिका 2 लालमटियामा बस्दै आएका लोकदोहोरी गायक विक्रम राणाको 15,000 र हाल भालुबाङ पुलचोक बजारमा व्यवसायका लागि आएका बसन्त फेवालीको 5,000 गरी कुल 40,000को लगानीमा उक्त खाद्यान्न सहयोग गरिएको सहयोगी भीम मरासैनीले जानकारी दिए। आफ्नो जन्मथलो हंसपुरमा कुनै पनि नागरिक खान नपाएर भोकै मर्नु नपरोस् भन्दै अत्यन्तै पीडित नागरिकहरूको पहिचान गरी 46 घर परिवारलाई घर घरमै गई प्रति परिवार 10 केजी चामल, 1 केजी दाल, 1 केजी आयो नुन, 1 लिटर तेल र 1 पिस नुहाउने साबुनका दरले वितरण गरिएको मरासैनीले जानकारी दिए। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण प्रभावित शर्मा रानी गाउँपालिका वार्ड नम्बर 3 हंसपुरका ज्याला मजदुरी गरी खाने गरिब, असहाय, अपाङ्ग, ज्येष्ठ नागरिक, मुस्लिम, दिनदुखी, बेसहारा, एकल महिला, छाक टार्न धौधौ हुने दलित जनजातिलाई उक्त खाद्यान्न सहयोग गरिएको बताइएको छ। शनिबार नेपालको बेलुकी 6 बज्ने आँटेको थियो। अमेरिकामा भने बिहानको 6 बजेको थियो। अनलाइन प्रविधिबाट अमेरिकामा जन्मिएको नातिको न्वारन गर्ने र निजको नाम राख्ने योजनाका साथ पण्डित बोलाइयो। कम्प्युटरको प्रयोग गरी अमेरिकामा रहेको छोरासँग इन्टरनेटको माध्यमबाट प्रत्यक्ष भिडियो कल सुरु भयो। नेपालमा पण्डितले न्वारनको कर्मकाण्डी पुस्तक पढ्न सुरु गरे। यताबाट पण्डितले अराए बमोजिम प्रत्यक्ष सम्पर्कबाट पूजापाठ सुरु भयो। अमेरिकाबाट बुवा आमा तथा नवजात शिशुको तस्बिर त यताबाट पण्डित र हजुरबुवा हजुरआमाको तस्बिर हेर्दै प्रविधिको सदुपयोग गर्दै न्वारन कर्म सुरु गरियो। नेपालबाट डाक्टर पढ्न गएको छोरा बुहारीलाई अमेरिकामा छोरा जन्मिएपछि नेपालमा रहेका हजुरबुवा र हजुरआमालाई परिवारमा खुसी छाएको छ। नाति जन्मेको 11 दिनसम्म छोरा बुहारीसँग सल्लाह गरी नेपालमा न्वारन गर्ने र नाम राख्ने निधो गरेको देउखुरी गढुवाका कपिलदेव खनालले बताए। गढुवाका एक व्यक्तिले कोभिड-19 को महामारीको बेला अमेरिकामा गएका छोरा बुहारीबाट नाति जन्मिएको भन्दै प्रत्यक्ष भिडियो लाइभबाट नातिको न्वारन नेपालबाटै गरेका छन्। गढुवा 6 प्रगतिनगर निवासी कपिल देव खनालले अमेरिकामा डाक्टर पढ्न गएका आफ्ना छोरा कल्याण खनाल र बुहारी सरिता रिमाल खनालबाट नाति जन्मिएपछि निजको न्वारन गढुवा स्थित आफ्नै निवासबाट आधुनिक प्रविधिको प्रयोग गर्दै भिडियो कलबाट न्वारन गरेका हुन्। प्रविधिले अहिलेको विश्वलाई निकै नजिक बनाएको छ। कोभिड-19 महामारीको बेला अमेरिकामा कहाँ बाहुन खोज्ने अनि नाम कसरी राख्ने अन्यल भइरहेको बेला यस्तो आइडिया अपनाएको उनले बताए। अमेरिकामा बिहानको समय मिलाएर नेपालमा बेलुका न्वारन गरिएको खनालले भनेका छन्। दाङमा 15 वर्षीय बालिका बलात्कारको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार शान्तिनगर गाउँपालिका वडा नम्बर 4 निवासी ती बालिकामाथि बलात्कारको आरोपमा दङ्गीशरण गाउँपालिका वडा नम्बर 8 चखरौरा निवासी 22 वर्षीय सचिन चौधरीलाई गाउँमै लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको हो। चौधरीलाई तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 कुइरे पानी स्थित जङ्गलमा गाई चराउन गएको अवस्थामा ती बालिकालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। बालापुर प्रहरी चौकीबाट खटिएको टोलीले पक्राउ गरी मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 18 को दफा 219 करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनलाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखिएको छ। संसदको बजेट अधिवेशन वैशाख 26 गतेदेखि सुरु हुने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन वैशाख 26 गते शुक्रबारदेखि सुरु गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको सिफारिसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुहुनेछ। अधिवेशनमा सरकारले वार्षिक नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गर्नेछ। बजेट अघि राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि छलफल गरी संसदले पारित गर्नेछ। सरकारले जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर संसद बैठकका लागि भौतिक दूरी कायम रहने गरी कुर्सीको व्यवस्थापन गरिएको संसद सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मुलुकभर जारी लकडाउन अझै कडा गर्न निर्देशन दिएका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले लकडाउनका कारण नै कोरोना नियन्त्रणमा रहेको उल्लेख गर्दै पछिल्ला दिनमा लकडाउन उल्लङ्घनका घटना बढेको बताए। हामीले गरेको लकडाउनका कारण नै कोरोना नियन्त्रणमा आएको हो, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, लकडाउन अझै कडा गरौँ। उनले सीमा क्षेत्रमा र बाहिर पनि आवत जावतलाई कडाई बनाउन गृहमन्त्रीलाई निर्देशन दिएका थिए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैयाका 36 वर्षीय पुरुषमा कोरोना संक्रमण फेला परेको नारायणी अस्पतालका मेसु डाक्टर मदन उपाध्यायले जनाएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 60 पुगेको छ। उनको शुक्रबार स्वाब सङ्कलन गरिएको थियो। उनी स्वयंले शङ्का लागेपछि PCR परीक्षण गराइदिन वडा अध्यक्ष बैजुलाल स्वर्णकारलाई आग्रह गरेका थिए। संक्रमण पुष्टि भएपछि उनलाई नारायणी अस्पताल ल्याइएको डाक्टर उदय नारायण सिंहले भनेका छन्।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङको पूर्व पश्चिम राजमार्गमा कडाई, विश्व प्रेस स्वतन्त्रता दिवस डिजिटल संवाद छलफल गरी मनाइयो। दाङका कारागार भित्रै क्वारेन्टाइन कैदी बन्दीसँग आफन्तको भेटघाट रोक। दाङको नयाँ प्रहरी प्रमुखको रूपमा चन्दा आउँदै र 15 वर्षीय बालिका बलात्कारको आरोपमा एक व्यक्ति पक्राउ। नेपालमा थप एकजनामा कोरोना संक्रमण, संक्रमितको संख्या 60 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।